Left to left, up,
आजका प्रमुख अतिथि महोदय, गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनका चिफ एक्जिक्युटिभ माननीय अनिल थापाज्यूले सलामी ग्रहण गर्नुहुनेछ। एसएमआई स्कुलको पाइप ब्यान्ड, एनसिसी क्याडेट, एसएमआई स्कुलका विद्यार्थीहरू अनि पार्टिसिपेन्ट सम्पूर्ण स्कुलका नानीहरूले आजका प्रमुख अतिथि महोदयलाई अभिवादन ग्रहण गर्दै मञ्चबाट प्रस्थान हुनुहुनेछ। पार्टिसिपेन्ट नानीहरूको अभिवादन स्वीकार्दै आजका प्रमुख अतिथि महोदय अनिल थापाज्यूले सलामी ग्रहण गरिरहनु भएको छ। नानीहरूलाई अग्रिम शुभकामना दिन चाहन्छौँ। दुई दिवसीय रूपमा सम्पन्न भइरहेको
नानीहरूको सर्वाङ्गीण विकास अति नै महत्त्वपूर्ण कुरो हो। यसरी कक्षाभित्रको अध्ययन मात्र नरहेर खेलकुद पनि यी नानीहरूको विकासको निम्ति, पर्सनालिटी डेभलपमेन्टको निम्ति एउटा महत्त्वपूर्ण अङ्ग भएकोले गर्दा यी खेलमा भाग लिने नानीहरू लगायत यी नानीहरूलाई तयार गर्ने सबै शिक्षक शिक्षिकावर्गलाई यस मञ्चबाट बधाई एवं यी नानीहरूलाई शुभेच्छा प्रकट गर्दछौँ।
गत हिजोबाट नै सुरु भएको दुई दिवसीय खेलकुद समारोहमा आज अन्तिम चूडान्त खेल समारोहमा कालेबुङ जिल्लाका जम्मै स्कुलका विद्यार्थीहरू, पार्टिसिपेन्ट नानीहरू सम्पूर्णलाई हामी अग्रिम शुभकामना दिँदछौँ। कालेबुङका जम्मै माध्यमिक, उच्च माध्यमिक, आइसिएसई, सिबिएसई स्कुलका विद्यार्थीहरूले सहभागिता जनाएको यस खेलकुदको हामी यसलाई खेलकुदको महाकुम्भ नै मान्न सक्छौँ। कालेबुङमा किराकाञ्च सरहरूको पालादेखि खेलकुदको जुन चाहिँ गरिमा थियो, त्यो गरिमालाई पुनः फर्काइल्याउने प्रचेष्टा एसएमआई विद्याश्रम अनि एसएमआई एलुमनाई एसोसिएसनको हो। यी नानीहरूलाई हामी शुभकामना व्यक्त गर्छौँ। कालेबुङमा जुन पुरानो खेलकुदको गरिमा थियो, त्यो गरिमालाई पुनः एकचोटि हामीले फर्काइल्याउने प्रचेष्टा गरेका छौँ। हामीसित खेलसित आबद्ध रहेका धेरै व्यक्तिहरू हामीमाझ हुनुहुन्छ। हामीमाझ एसएमआई विद्याश्रम पढेका धेरै खेलाडीहरू अहिले पनि बाहिर हुनुहुन्छ, जसलाई हामीले नाम लिन पर्दा श्याम थापा दाजु, त्यसरी नै खडे बस्ने दाजुहरू हाम्रो उपचुन एसएमआईले जन्माएका ती दिग्गजहरूको पनि अनुहार आज तपाईँहरूले यही मञ्चमा देख्न सक्नुहुनेछ।
र यसरी आफ्ना आफ्ना विद्यालयहरूलाई प्रोत्साहन दिनका निम्ति हामीसँग यहाँ उपस्थित हुनुहुन्छ अप्पर लगाम हाई स्कुलका हेडमास्टरज्यू, साङ्से हाई स्कुलका हेडमास्टरज्यू अनि काभ्रे हायर सेकेन्डरी स्कुलका टिचर इन्चार्ज सर, उहाँहरू सबैजना यहाँ उपस्थित हुनुहुन्छ। उहाँहरूलाई पनि एसयुएमआई एलुमनाई एसोसिएसन अनि एसयुएमआई विद्याश्रमको तर्फबाट स्वागत जनाउँदछौँ।
ग्राउन्डमा काहीँ कतै विभिन्न स्कुलका प्रमुखहरू रहनु भएको छ भने हामीसित आजको विशिष्ट अतिथिको रूपमा सरिक बन्नको निम्ति हामी यहाँ मञ्चमा आइदिने अनुरोध पनि गर्दछौँ। विभिन्न स्कुलबाट आउनुहुने प्रमुखहरू, हेड्सहरूलाई हामीसित एउटै मञ्च साझा गर्नको निम्ति हामी यस मञ्चमा निमन्त्रणा गर्दछौँ।
There is a beautiful saying in English, if it weren't for the rocks in its bed, the stream would have no song. यदि खोलाको सतहमा ढुङ्गा नहुँदो हो त त्यस खोलाको कलकल आवाज सुन्ने थिएनन्। यी नानीहरू आज यसरी फाइनल खेलमा पार्टिसिपेट गर्न सक्षम बनेका छन् भने यी खेलाडीको पछिका मेहनत अनि लगन पनि त्यत्तिकै छन्। तिमीहरू सबैलाई हामी आफूले गरेको मेहनतको निम्ति यहीँबाटै बधाई टक्राउँदछौँ। तिमीहरूलाई हामी स्याबास भनिकन यस मञ्चबाट भन्दछौँ।
विभिन्न स्कुलका विद्यार्थीहरू अघि बढ्ने क्रममा अब एसयुएमआई विद्याश्रमको पाइप ब्यान्ड मञ्चबाट अघि बढिरहनु भएको छ, जसलाई सलामी ग्रहण गर्नुहुँदैछ आजका प्रमुख अतिथि महोदय गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनका चिफ एक्जिक्युटिभ माननीय अनित थापाज्यू सलामी ग्रहण गर्दै हुनुहुन्छ। आजका प्रमुख अतिथि माननीय अनित थापाप्रति हामी आभार प्रकट गर्छौँ। हामीसित एसयुएमआई विद्याश्रमका भूतपूर्व विद्यार्थी, एसयुएमआई एलुमनाई एसोसिएसनका चिफ पेट्रन माननीय विधायक रुदेन सादा लेप्चाज्यू हामीमाझ हुनुहुन्छ। त्यसरी नै एमओडी सभासद दाजु कमल सुब्बाज्यू पनि हामीसित हुनुहुन्छ। यसरी नै रकभेल एकाडेमीका प्राचार्य, एसयुएमआई एलुमनाई एसोसिएसनका अनररी मेम्बर क्याप्टन प्रकाश प्रधानज्यू पनि हामीमाझ हुनुहुन्छ। यसरी नै कार्यकारी सभासद सिनोरा नामचुज्यू, एमओडी सभासद, यसरी नै सिबी गुरुङज्यू, एमओडी सभासद दावा तेन्जी शेर्पाज्यू लगायत एसयुएमआई एलुमनाई एसोसिएसनका वरिष्ठ सदस्यगण, सङ्घ संस्था अनि विभिन्न स्कुलबाट प्रतिनिधित्व गर्दै आउनुहुने स्कुलका हेड्सहरूप्रति पनि हामी न्यानो स्वागत अनि अभिवादन जनाउँदै कार्यक्रमको अघिल्लो चरणमा अब एसयुएमआई।